र हाम्रो कन्ट्रीको मेडिकल फिल्ड स्यालेरीको कुरा गर्दा त अत्यास लाग्दो छ है, इट्स कहाली लाग्दो भन्छ कि मलाई शब्द पनि भन्न आएन। It's so sad है।
so depressing.
त्यही भएर अघि भन्यौँ नि, हामी लकी भयौँ। अघि भन्यौँ कि हामी because I felt like I belong to this place, म यहीँ फर्केँ, म यहीँ गरेँ। यो अब हाम्रो फ्यामिलीको ब्याकग्राउन्ड थियो जहाँ मलाई सुरुमा कति स्यालेरी आउँछ मैले गर्नु पनि पर्दैन थियो। त्यो भएर पनि मैले I belong to this place, I am happy भन्न सकेँ। सबैजना त्यति फर्चुनेट हुँदैन नि।
पर्नु हुँदैन एक्ज्याक्टली,
त्यो हो भने ह्यान्ड टु माउथ गर्न पनि डाक्टरको स्यालेरीले आफ्नो एक्लो ज्यानलाई पनि पाल्न सक्दैन, एक्लो ज्यानलाई पनि पाल्न सक्दैन भनेपछि अनि डाक्टरहरूलाई रिटेन गर्न सकेकै छैन हाम्रो देशमा।
गाह्रो छ, गाह्रो छैन।
अनि that is very very sad है।
अब
त्यहाँनिर केही गर्नु त पर्ने हो है।
पर्नेछ। अब डक्टर भइसकेपछि अब राम्रो लुगा लाउनै पर्यो
एक्ज्याक्टली, सोसाइटीको expectation from doctor,
सोसाइटीको लागि। अब एक्सपेक्टेसन हुन्छ, अब डक्टर भएर गाडी चढ्दैन भने यो डक्टर नचल्ने डक्टर हो भनेर पनि मान्छेले त्यो गर्छ कि। अनि डक्टर भइसकेपछि अब जग्गा बेचेर पनि म गाडी किन्छु भन्छ कि।
how sad हेर त।
अब राम्रो लाउनु पर्यो, गाडी चढ्नु पर्यो, अनि अब एभ्रिथिङ मेन्टेन गर्नलाई स्यालेरीले पुग्दैन।
हो,
अब त्यो भएन भने एउटा डिग्निटी पनि हुँदैन
सोसाइटीमा पनि त एक्सपेक्टेसन, ओ डाक्टर साहब है। अब हुन त तर लुक एट हाम्रो भर्खरै पास आउटको स्यालेरी is 30,000 भनेको डेली लेबररले भन्दा पनि कम हो त्यो।
भन्दा नि कम छ
So that's the reality and कुनै न कुनै दिन यो सुध्रिन्छ होला। I hope it happens soon है।
है। सुध्रिनै पर्यो, नत्र नेपालमा बस्ने डक्टरहरू यत्तिकै कम भइसकेका छन्। सबैजना यङ डक्टरहरू, इभन टिचिङका, बिपिकेएसका सबैजनाले कोही पनि बसी पनि रहेछन्।
हो, कोही पनि बस्दैनन् नि। हो।
अस्ति पनि 35 जनाले गयो यो एउटै ब्याचको। सो त्यसरी नेपाल छोडेर गयो भने लास्टमा कि त बुढा डाक्टर कि त जो पहिलाका डक्टर हुन्छन् त्यही बस्छन्, यङ जेनेरेसन त बस्दै बस्दैन।
हो।
Educast, reimagining education.
Exclusively on Katha Express.